नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रामदैवज्ञद्वारा विरचित मुहूर्तचिन्तामणि अन्तर्गतको नेपाली व्याख्या अन्तर्गत आज हामी संस्कार प्रकरणको चूडाकरण मुहूर्त ज्ञानम भन्ने विषय लिएर उपस्थित भएका छौँ। आरम्भ गरौँ यसको परिचयबाट। चूडाकरण मुहूर्त भनेको पहिलो पटक बच्चाको कपाल काट्ने कार्य हो, जसको शुभ समय निकालेर हामीले पहिलोचोटि छुराले कपाल काट्नु पर्दछ, जसलाई हामी क्षाैरकर्म, मुण्डन वा छेवर पनि भन्ने गर्दछौँ। छुरा लगाएर कपाल काट्ने कार्य भएको कारणले गर्दा यसलाई क्षाैरकर्म भनिएको हो र नेपालीमा छेवर पनि प्रसिद्ध रहेको छ। उचित समयमा गरिएको छेवरले बच्चामा शारीरिक पुष्टि प्राप्त हुने गर्दछ। यसरी गरिने छेवर वा मुण्डन भने उचित समय जुराएर मात्र गर्नुपर्दछ। उक्त शुभ समय कसरी निर्धारण गरिन्छ, शास्त्रीय वचन के रहेको छ, लग्न शुद्धि कसरी गरिन्छ र त्यो लग्न शुद्धिपूर्वक मुहूर्त निर्धारण कसरी गर्नुपर्दछ भन्ने बारेमा आज उदाहरण सहितको चूडाकरण मुहूर्त विषयक विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। अब आरम्भ गरौँ मुहूर्तचिन्तामणि अन्तर्गतको चूडाकरण मुहूर्तको श्लोकबाट। चूडा वर्षा तृतीयात् प्रभवति विषमे टार्करिक्ताद्य षष्ठी पर्वो नाहे विचैत्रो दगयन समये गेन्दु शुक्रेज्यकानां बारे लग्नां सयोश्चा स्ववनिधन तनौ नैधने शुद्धियुक्ते साक्रोपेतैर्विमैत्रैर् मृदुचर लघु भई राय षट त्रिस्थ पापै। क्षीणचन्द्र कुज सौरि भास्करेर मृत्यु शस्त्र मृति पंगुता ज्वरा स्यु क्रमेण बुध जीव भार्गवै केन्द्रगैश्च शुभमिष्ट तारया। अर्थात् यहाँ मुहूर्तचिन्तामणिको संस्कार प्रकरण अन्तर्गत चूडाकरण मुहूर्तको बारेमा चर्चा गरिएको छ। सर्वप्रथम चूडा वर्षा तृतीयात भनेर बताइयो। यहाँ चूडा भनेको हाम्रो छेवर कर्म, वर्षात भनेको अब जन्म, वर्षात भनेको जन्मदेखि, यहाँ वर्ष भनेको चाहिँ वर्षात भनेको वर्षदेखि भनेको अब कुन वर्ष भन्दा जन्म वर्षदेखि, जन्मदेखि। तृतीयात भनेको तृतीया तृतीयबाट, प्रभवती भनेको हुन्छ कहाँ भन्दा विषमे भनेको विषम, तृतीयात विषमे भनेको 3, 5, 7 आदि विषम वर्षमा चूडा भनेको चूडा प्रभवती भनेको गर्नुहुन्छ, चूडा कर्म छेवर कर्म गर्नुहुन्छ। वर्षा तृतीया तृतीय वर्षात भनेको तेस्रो वर्षदेखि पाँचौं सातौं बिजोड वर्षमा, विषम वर्षे भनेको बिजोड वर्षमा प्रभवती चूडा प्रभवती भनेर बताइयो, चूडा हुन्छ। अब यसपछि अब यहाँ सुरुमा यहाँ कहिले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यहाँ अब 3 आदि 3, 5, 7, 9 आदि यी विषम वर्षमा गर्नुहुन्छ भनेर सुरुमा वर्ष बताइयो। अब त्यसपछिबाट अब कुन तिथिमा गर्नुहुन्छ कुनमा गर्नु हुँदैन भन्ने कुरामा यहाँ अब यी तिथिहरूमा लाई छोडेर भन्ने अर्थमा यहाँ आइरहेछ विषमे अष्ट भनेर बतायो। अष्ट भनेको अष्टमी, अष्ट पछि अष्ट अष्टार्क भन्ने अर्क भनेको सूर्य, सूर्य भनेको 12, 12 किनकि सूर्यका 12वटा रश्मि हुन्छन्, 12वटा किरणहरू हुन्छन्, त्यस कारणले गर्दा यहाँ सूर्यको अर्क भन्दा 12, 12 भनेको द्वादशी तिथि। हामीले चाहिँ अब यहाँ अर्क सूर्य नलिकन यहाँ चाहिँ द्वादशी तिथि भनेर, किनकि यो तिथिको क्रम बताउने प्रक्रम छ। त्यसकारणले अब यहाँ हामीले अष्टमी, अर्क, द्वादशी, रिक्ता भनेको चतुर्दशी, नवमी, चौथी अथवा चौथी, नवमी, चतुर्दशी रिक्ता तिथि। आद्य भन्यो, आद्य भनेको प्रतिपदा तिथि। अब यसै गरी षष्ठी भन्न बताइयो, षष्ठी तिथिलाई पनि यहाँ लिइएको छैन। रिक्ता आद्य षष्ठी, षष्ठी तिथि छोड्नु पर्यो। त्यसपछि पर्व, पर्वो नाहे, अब पर्व भन्ने हो, पर्व तिथिहरू जस्तो पर्व तिथिमा औँसी, पूर्णिमा, अष्टमी, चतुर्दशी यी अनि सङ्क्रान्ति, यिनलाई नै पर्व तिथि भनेर बताइएको छ। पर्व परेको जुन दिन पर्व पर्छ यी पर्व तिथिहरू, यी पर्वो नाहे एतै उनाहे, पर्वो नाहे इति यी यिनलाई छोडेर, उन भनेको घटाएर भन्ने, उन भनेको घटाउने भन्ने हुन्छ, उन घटाउने भनेको छोडेर भन्ने अर्थ आयो। फेरि अब यहाँ चाहिँ तिथिहरू, यी तिथि छोड्नु पर्यो। यसपछिबाट विचैत्रो, विचैत्रो भनेको चैत्र छोडिएको, उदगयन समय, उदगयन विचैत्र उदगयन समय, अयन उदक समय भनेको उत्तरायणको समयमा, चैत्र महिनालाई छोडेर चैतमा उत्तरायण पर्छ, त्यस कारणले गर्दा यहाँ विचैत्र भनिदियो। त्यस कारणले चैत महिनामा छेवर गर्नु हुँदैन। चैत्र विचैत्रो, चैत्र महिना छोडेर भनेपछि माघ फागुन, त्यसपछि एउटा वैशाख जेठ असार, यति महिनामा चाहिँ शुभ हुने भयो। उदगयन समय, अब यो उत्तरायणको समयमा भन्यो। अब त्यसपछिबाट कुन कुन बार, ज्ञ भनेको बुध, बुधबार हुने भयो। इन्दु भन्यो, इन्दु भनेको चन्द्रमा, चन्द्रमाको बार भनेको सोमबार। शुक्र भनेको शुक्रबार। इज्य भनेको बृहस्पति गुरुबार। इज्यका नाम भनेको बृहस्पति, यिनीहरूको बारे भन्ने यहाँ बताइयो। अब यहाँ यी गेन्दु शुक्रेज्य भन्ने चाहिँ विभिन्न क्रममा आउँछ। अब यहाँ लग्नमा आउँछ, नवमांशमा आउँछ, यी सबै यहाँ अब लगाउनुपर्छ। अब बारे गेन्दु शुक्रेज्यका नाम भनेको बारमा कुन भन्दा बुध, चन्द्रमा, शुक्र, बृहस्पति बार। अब लग्न भनेको कुन कुन, अब ज्ञ बुधको लग्न, बुधको लग्न भनेको बुधका राशि दुईटा छन्, मिथुन र कन्या, मिथुन र कन्या लग्नमा शुभ हुन्छ। अब यहाँ चाहिँ यति चाहिँ यहाँ छोडेर अब यति अशुभ बतायो, अब यहाँ चाहिँ यी चाहिँ शुभ लिँदैछ यहाँ। अब यो श्लोकमा बनाउनको लागि काहीँ शुभ काहीँ अशुभ राखेर यहाँ चाहिँ यसलाई यो क्रममा राखिएको हुन्छ, त्यस कारणले हामीले यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ अब शुभको क्रम बताइएको छ। त्यसपछिबाट इन्दु भने चन्द्रमाको कर्कट राशि, कर्कटको लग्न अथवा लग्नांशयोश्च, लग्नश्च अंशश्च लग्नांशयोश्च भन्यो भने लग्न पनि अंश पनि, बार लग्न अंश, यी तिनटै कुरा छन्। त्यस कारणले इन्दु भनेको यहाँ कर्कट लग्न, कर्कट नवमांशमा शुभ हुने भयो। शुक्र भनेको वृष लग्न, वृष नवमांश। यसै गरी शुक्रको तुला पनि हो, तुला लग्न, तुला नवमांश। यो चाहिँ यहाँ राशिको स्वामी छ है, यो चाहिँ राशि स्वामी ग्रह लिनुपर्छ, यो चाहिँ यससँग सम्बन्धित हुन्छन्। हजुरहरूले यसमा लघु जातकमा पनि यो प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी शुक्रको बताएँ मैले, इज्या भनेको बृहस्पति, धनुर्मीनाधिपोजीप, धनु र मीनका मालिक भनेका बृहस्पति हुनुहुन्छ। त्यसकारणले अब यहाँ बृहस्पति र धनुको लग्न भयो र नवमांश भयो भने पनि के हुने भयो, शुभ हुने भयो। कानाम बारे लग्नाम सयोश्च, लग्नाम लग्नश्च अंशयोश्च लग्नांशयोश्च स्व भ निधन तनौ। अब यहाँ चाहिँ यो शुभ लियो, फेरि अब यता चाहिँ अशुभ लिन्छ। अब त्यसपछिबाट स्व भनेको आफ्नो, भ भनेको नक्षत्र, भनेको जुन जन्म नक्षत्र छ त्यो नक्षत्रमा चाहिँ कपाल काट्नु भएन। यसै गरी जन्मराशि पनि यहाँ त्याग्नुपर्छ, जन्मराशिको लग्नलाई पनि त्याग्नुपर्छ। यसै गरी निधन, निधन भनेको अष्टम, आफ्नो जन्मबाट आठौं राशिको लग्नलाई पनि त्याग्नुपर्छ। जन्मबाट आठौं राशिको लग्नलाई पनि त्याग्ने, जो निधन तनौ। त्यसपछि अब जस्तो के छ भने लग्न मेषको लग्नवाला व्यक्ति छन् भने मेषदेखि वृश्चिकको आठौं लग्न हुन्छ। त्यो आठौं लग्नको पनि यो छेवर गर्ने बेलामा चाहिँ यदि आठ लग्न भनेको वृश्चिक लग्न पार्नु हुँदैन, वृश्चिक त यसै पनि पर्दैन नै। र पनि जस्तो अब वृषै भयो भने वृषबाट धनु पर्ने भयो, वृष राशि लग्न जन्म लग्न भएका व्यक्तिको धनु राशिमा चाहिँ यो छेवर गर्ने लग्न बनाउनु हुँदैन। यो किन भन्दाखेरि यहाँ निधन स्वभ भनेको आफ्नो वृषमा पनि बनाउनु हुँदैन र निधन भनेको आठौँमा त्यसमा पनि गर्नु भएन। आठौँ भनेको वृषको राशिका लागि धनु पनि त्याज्य हुने भयो। नैधने शुद्धियुक्ते, नैधने भनेको नैधन भनेको निधन, निधन भनेको निधन भाव भनेको अष्टम भाव, अष्टम भावलाई शुद्धियुक्ते भाव यहाँ आठौँ भावमा चाहिँ कुनै पनि ग्रहहरू नबसेको अवस्था पार्नु पर्यो, त मात्र शुद्धि हुने भयो। निधन भनेको अष्टम, शुद्धियुक्ते भनेको शुद्ध पारिएको, त्यहाँ कुनै पनि ग्रह नबसेको अवस्थामा। अब यति भनिसकेपछि निधने शुद्धियुक्ते, अब यहाँ चाहिँ अब यो तल्लो क्रममा साक्रोपेतै भनेर बताइयो। अब यहाँ चाहिँ नक्षत्रहरूको बारेमा चर्चा भयो। अब चर्चा सुरु भयो, कुन कुन नक्षत्रमा हुन्छ भन्दाखेरि साक्रोपेतैर विमैत्रैर, अनुराधापछि ज्येष्ठा नक्षत्र आउँछ। त्यसकारणले यहाँ चाहिँ साक्रोपेतै विमैत्रै, मैत्र भनेको मित्र, मित्रसँग नक्षत्र अनुराधा हो। त्यस कारणले गर्दा यहाँ चाहिँ साक्रोपेतै भनेको ज्येष्ठाले युक्त भएको अनुराधा भने ज्येष्ठा, त्यो दिन ज्येष्ठा पनि यदि छ भने त्यो अनुराधा नक्षत्र लिनु हुँदैन, त्यो दिनभरि नै अनुराधै मात्र छ भने चाहिँ लिनुहुन्छ। मृदु भनियो, मृदु भनेको मृदु संज्ञक, मृगान्त चित्रा मित्रर्षम मृदु मैत्रम मृगुस्तथा। हामीले यो मृदु संज्ञक, चल संज्ञक, लघु संज्ञक यी आदि नक्षत्रका संज्ञाका बारेमा अघिल्ला प्रस्तुतिहरूमा दिइसकेका छौँ र बताइसकेका छौँ। हामीलाई यदि हजुरलाई पनि यो मृदु संज्ञक, चल संज्ञक नक्षत्र के के हुन्, कस्ता कुन कुन हुन् भन्ने यदि जिज्ञासा छ भने यो भिडियोको डिस्क्रिप्सनमा पनि यसको लिङ्क दिएको छ, त्यहाँ गएर प्रत्येकको मृदु संज्ञक नक्षत्र कुन कुन हुन्, चर संज्ञक नक्षत्र कुन कुन हुन्, लघु संज्ञक के हुन्, यसको बारेमा विस्तृत रूपमा त्यहाँ चर्चा गरिएको छ। उक्त लिङ्कमा गएर हजुरले हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ म क्रमशः मृदु संज्ञक नक्षत्रका क्रमशः नाम बताउँछु। क्रमशः मृगान्त चित्रा मित्रर्क्षम, मृग भनेको मृगशिरा भयो, अन्त्य मृदु संज्ञकमा पर्ने चाहिँ अन्त्य भनेको रेवती, चित्रा भनेको चित्रा नक्षत्र भयो, मृगान्त चित्रा मित्रार्क्षम भनेका चाहिँ यी चाहिँ मित्रार्क्ष भनेको चाहिँ यहाँ अनुराधा नक्षत्र हुन्छ र मित्र संज्ञक नक्षत्र अनुराधा हो। त्यस कारणले गर्दा यो मृदु संज्ञकमा म अनुराधा पर्छ। यहाँ म अनुराधाको अगाडि पनि बताइएको छ, त्यस कारणले गर्दा यसमा मृदु संज्ञक। त्यसपछि चर संज्ञक, स्वात्यादित्य श्रुते स्त्रीणी चन्द्रश्चापि चरम चलम भनेर बताइएको छ। स्वाति भनेको स्वाति नक्षत्र, अदिति भनेको पुनर्वसु नक्षत्र, त्यसपछि एउटा श्रुते स्त्रीणी भनेको श्रवण, श्रुति भनेको श्रवणबाट तीन श्रवण, धनिष्ठा, शतभिषा नक्षत्र, यी नक्षत्रहरूमा चर संज्ञक नक्षत्रहरूलाई पनि चूडाकर्ममा लिन्छ। यसैगरी लघु संज्ञक नक्षत्र, अब लघु संज्ञक नक्षत्रमा हस्तासी पुष्य भिजित क्षिप्रम लघु गुरुस्तथा भनेको हस्ता, अश्विनी, पुष्य, अभिजित यी नक्षत्रहरूमा लघु भई भनेको यी नक्षत्रहरूमा भ भनेको नक्षत्र। अब त्यसपछिबाट आय षट त्रिस्थ पापै, अब पाप ग्रहहरू कहाँ कहाँ बसुन् भन्दा आय भनेको 11औं स्थानमा बसुन्, 11औं स्थानमा बसुन्, षट भनेको छैटौं स्थानमा बसुन्, त्रिस्थ भनेको तृतीय स्थानमा बसुन्, पाप ग्रहहरू चाहिँ यहाँ बसुन्, यी नक्षत्रहरूमा होस्। यो चाहिँ अब यहाँ लग्नको कुरा, लग्न शुद्धिमा यहाँ आयो। अब लग्न शुद्धि लग्न हेर्दाखेरि त्यो चूडाकरण गर्ने लग्न बनाउँदाखेरि चाहिँ त्यसबाट आय र षट र 3 भनेको 3, 6 र 11 भावमा चाहिँ पाप ग्रह बसेका हुन्, अन्य स्थानमा शुभ ग्रह बसेका हुन्। यस्तो चाहिँ समय पार्नुपर्छ। यो बेलामा चाहिँ चूडाकरण मुहूर्त उपयुक्त हुन्छ। यसैगरी त्यसमा अब यो लग्न शुद्धिमा थप कुरा पनि यहाँ तलतिर बताएको छ। यसमा चाहिँ के के पार्नु भएन भन्ने कुराहरूमा चाहिँ यहाँ विशेष गरी उल्लेख गरिएको छ। यहाँ क्रमशः केन्द्रगै भने केन्द्रमा भएका, अब के के केन्द्रमा पार्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ बताएको छ। क्षीण चन्द्र, क्षीण चन्द्रमालाई पाप ग्रहको रूपमा पापमा लिइन्छ, त्यस कारणले गर्दाखेरि यहाँ क्षीणचन्द्र चाहिँ केन्द्रमा नपरेको राम्रो। अब क्षीणचन्द्र हुनका लागि चाहिँ कृष्ण पक्षको सप्तमी साढे सप्तमीदेखि शुक्ल सप्तमीसम्मको साढे सप्तमी सार्ध सप्तमीसम्मलाई लिएको छ। यतिसम्मलाई चाहिँ क्षीणचन्द्रमा भनेर बताइएको छ। यो क्षीणचन्द्र चाहिँ केन्द्रमा पर्नु भएन। त्यो बेला यदि त्यो सम्मको समय छ भने र केन्द्रमा, केन्द्र भनेको चौथो, पहिलो, चौथो, सातौँ र दसौँ भावमा चाहिँ यदि चन्द्रमा पर्यो भने त्यो बेला पनि उपयुक्त हुँदैन भनेर बताएको छ। क्षीणचन्द्र त्यसपछि एउटा केन्द्रमा फेरि क्षीणचन्द्र पर्यो भने के भनेर बताएको छ भने मृत्यु भनेर बताइएको छ। यहाँ चाहिँ कष्टकर हुन्छ क्षीणचन्द्र भयो भने भनेर बताइयो। त्यसपछि क्षीणचन्द्र कुज यदि केन्द्रमा त्यो पहिलो, सातौँ, चौथो र दसौँ भावमा चाहिँ यदि कुज भनेको मङ्गल छ भने मङ्गलले के फल दिन्छ भन्दा यहाँ मृत्युपछि शस्त्रमृत्यु भनेको शस्त्र अस्त्रबाट भय हुन्छ। यसै गरी सौरी भनेको शनि छ भने मृत्यु पङ्गुता भनेको केही चाहिँ अपाङ्गता हुन सक्ने सम्भावना भन्छ भने सौरी भास्करै भनेको यदि सूर्य चाहिँ केन्द्रमा छ भने ज्वर भनेर बताइएको छ। ज्वर भनेको ज्वरो आदि प्रकोपले गाँच्न सक्छ। त्यस कारणले गर्दा यो छेवर गर्ने चूडाकर्मको लग्न शुद्धि गर्दाखेरि यी कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर बताइएको छ। शिव भनेको हुन्छ, क्रमेण भनेको क्रमैले, बुध जीव भार्गवै भनेको अब केन्द्रमा के बुध भयो, जीव भनेको बृहस्पति भयो, भार्गव भनेको शुक्र भयो भने यी हुँदाखेरि चाहिँ शुभ हुन्छ। यसपछिबाट इष्टतारया भनेर बताएको छ। यहाँ तारा पनि शुभ तारा बेलामा पार्नुपर्छ। जन्म तारालाई छोडेर अन्य शुभ तारा पारेर चाहिँ हामीले चूडाकरणको मुहूर्त निकाल्नु पर्ने हुन्छ। र अब यो शुभ तारा इष्ट तारा भनेर बताइयो। यस्तो इष्ट तारा भन्नेको के हो र कसरी इष्ट तारा कसरी शुभ हुन्छ, कसरी अशुभ हुन्छ भन्ने बारेमा पनि मैले योभन्दा अघिल्लो प्रस्तुतिमा बताइसकिरहेको छु। यसको पनि मैले डिस्क्रिप्सन तल लिङ्कमा दिएको छु। तपाईँले त्यहाँ डिस्क्रिप्सनमा गएर तारा ज्ञानको लिङ्कमा गएर चाहिँ तपाईहरुले पूर्ण रूपमा कसरी यो तारा निर्धारण गरिन्छ भन्ने कुरा हेर्न सक्नुहुनेछ। यसरी हामीले चूडाकरण मुहूर्तको बारेमा पूर्ण रूपमा जानकारी लिन सक्छौँ र चूडा यी कुराहरू तय गरेर चूडाको मुहूर्त निर्धारण गर्नुपर्छ। म यसको उदाहरणसहित पनि हजुरहरूलाई प्रस्तुत गर्नेछु। अलिकति केही लामो हुन सक्छ र पनि अब यसको उदाहरणसहित दिँदाखेरि थप प्रष्ट होला भन्ने मनसाय मैले लिएको छु। अब यसैमा मैले यहाँ यसको व्याख्या पनि गरिरहेछु र सोही कुरालाई नेपाली व्याख्या पनि छ यहाँ, यसमा हजुरहरूले स्थिर गरेर भिडियो हेर्न सक्नुहुन्छ। यसै गरी मैले अब यो चुडामा विशेष यसभन्दा पनि थप कुराहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र ती कुराहरू के के हुन् भन्ने बारेमा पनि यहाँ मैले प्रस्तुत गरेको छु। जन्म लग्न, जन्म महिना, जन्मबार, जन्म राशि, जन्मतिथिमा चूडाकरण गर्नु हुँदैन। यहाँ जन्म लग्न त यहाँ बताइसकेको छ र जन्म महिना, जन्मबारमा, जन्म राशिमा पनि, जन्मतिथिमा पनि पार्नु हुँदैन। यसै गरी ज्येष्ठ सन्ततिको अर्थात् भनौँ पहिलो गर्भ हो अथवा जेठो व्यक्तिको जेठो बच्चाको चाहिँ यदि चूडाकर्म गर्नु छ र जेठ महिना परेको छ भने त्यो बेला पनि त्याज्य हुन्छ। द्विज्येष्ठ त्याग्नु भनेर बताएको छ। त्यस कारणले गर्दा जेठ महिनामा जेठा छोराको अथवा जेठो सन्ततिको चूडाकर्म गर्नु हुँदैन। यसै गरी जन्म महिना, अब जन्म महिना नै जेठ छ भने त त्यो त्याग्नु नै परिहाल्यो फेरि, र जन्म महिना जुन छ त्यो जन्म महिनामा पनि गर्नु हुँदैन र जन्म नक्षत्रमा भएन जन्मतिथिमा पनि गर्नु हुँदैन। र यो चाहिँ शुभ कर्महरू अब विशेष बताइएका कर्महरू त केही शुभ पनि हुन्छन्, जस्तो अब यसमा हामीले मार्कण्डेय आदि अष्टचिरञ्जीवी पूजा गर्छौँ, यो चाहिँ जन्मतिथि जन्मबारमै गर्छौँ। उपनयनको कार्यलाई चाहिँ जन्मतिथिहरूमा शुभ लिएको छ, अन्य प्राय धेरै कार्यहरूमा चाहिँ अशुभ भनेर बताएको छ। त्यस कारणले गर्दा यहाँ मैले यो उल्लेख गरेको हुँ। यसै गरी अब योगहरूमा पनि व्यतिपात योग अनि भद्रा, वैधृति योग अनि औँसी, अब आमा बुवाको पुण्यतिथि परेको छ अथवा अब आमा बुवा अथवा हजुरबा हजुरआमाको परेको हुन्छ अथवा अब यस्तो बच्चाको काटिदिनु छ तर आफ्ना आमा बुवाको तिथि परेको छ भने त्यस्तो दिन पनि गर्नु हुँदैन भनेर बताइएको छ। यसै गरी तिथि क्षय भएको छ भने पनि त्यो तिथिमा गर्नु हुँदैन, तिथि वृद्धि भएको छ भने पनि त्यसमा गर्नु हुँदैन। यसै गरी अधिमास, क्षयमास, कुलिक मुहूर्त, अर्धयाम, पात भनेको महाव्यतिपात, महावैधृतिमा पनि गर्नु हुँदैन भनेर बताएको छ। यसैगरी विषकुम्भ र वज्रयोगका 3 घडी, परिगयोगका आधा घडी, शूलयोगका 5 घडी, गण्ड र अतिगण्ड योगका 6-6 घडी र व्याघात योगको 9 घडी पनि शुभ कर्ममा वर्जित छ भनेर बताइएको छ। यी कुराहरूलाई पनि हामीले अधिकतम रूपमा जतिसम्म हामीले सक्छौँ ती कुराहरूलाई चाहिँ यी कुराहरूलाई पनि विशेष रूपमा हामीले चुडा मुहूर्त निकाल्दाखेरि, यो छेवरको मुहूर्त निकाल्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। सोही कुरा कहाँ भनेको छ भन्ने कुरा पनि मैले उल्लेख गरेको छु। मुहूर्त चिन्तामणिको यो शुभाशुभ प्रकरणको 34औं श्लोकमा यो कुरा बताइएको छ। यहाँ चाहिँ जन्मर्क्ष मास तिथयो व्यतिपात भद्रा वैधृत्यमा पितृदिनानि तिथि च्यादि, यो यही कुराको यहाँ श्लोक हो, यही कुरा नै हो र यी कुराहरूलाई पनि विचार गर्नुपर्छ सकेसम्म। अब यही चूडाकरण मुहूर्तको बारेमा मैले सजिलो होस् भनेर एउटा यो चाहिँ चक्र पनि बनाइरहेछु। यहाँ चाहिँ सबै यहाँ अशुभ के के हुन्छन्, शुभ के के हुन्छ, कुन कुन शुभ हुन्छ, यति यो चक्र भएपछि हामीले चक्रै हेरेर पनि मुहूर्त निर्धारण गर्न सक्दछौँ, समय निकाल्न सक्दछौँ। सुरुमा अब तिथिमा हेरौँ, यहाँ त्यही कुरालाई नै मैले जुन अघि श्लोकमा व्याख्या गरेँ त्यही कुरालाई नै यहाँ उल्लेख गरेको छु। अब तिथिमा अष्टमी, द्वादशी, चतुर्थी, नवमी यी तिथि चाहिँ छोड्नु पर्यो। क्षय तिथि, वृद्धि तिथि, जन्मतिथि यति छोड्ने, यी यो जुन बताइए यी शुभ तिथि भए। बारमा पनि सोम, बुध, बिहे, शुक्रबार, तर जन्मबारै छ भने चाहिँ छेवर गर्नु हुँदैन, चूडाकर्म गर्नु हुँदैन। यसै गरी नक्षत्र यहाँ बताइएका छन्। यसै गरी लग्न नवमांशको बारेमा पनि यहाँ मैले उल्लेख गरेको छु कुन यी नक्षत्रहरूमा, तर जन्म लग्नबाट आठौँ राशिको लग्न र नवमांश भए चाहिँ यो त्याग्नुपर्छ, यो नव अन्य अवस्थामा चाहिँ हुन्छ। केन्द्रमा क्षीणचन्द्र, मङ्गल र शनि त्याज्य मानिन्छ। यसैगरी महिनामा अब उत्तरायणका महिना भनेको छ माघ, फागुन, वैशाख, जेठ, असार भयो। यीमा पनि जन्म महिना चाहिँ यदि परेको छ र जेठो छोराको जेठ महिना परेको छ भने यी दुईटा कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। यसरी यो चक्रबाट पनि हामीले मुहूर्त निर्धारण गर्न सक्छौँ र निकाल्न सक्दछौँ। र मैले अब यसको एउटा उदाहरण पनि प्रस्तुत गरिरहेको छु जसले गर्दा हजुरहरूलाई सजिलो होस्। यहाँ मैले एउटा उदाहरणको रूपमा लिइरहेछु। यो चाहिँ 77 साल माघ 3 भनौँ न माघबाट चाहिँ 3 वर्ष लागेको, 2 वर्ष पुरा भएर 3 वर्ष लागेको बच्चाको हामीले कसरी जुराउने भन्दाखेरि यसको बारेमा यहाँ मैले तय गरिरहेछु। अब सर्वप्रथम त यहाँ मैले सबै कुराहरू यहाँ टिपेरै राखिरहेछु, त्यस कारणले गर्दा यहाँ मैले पात्रोलाई उल्लेख गरेको छुइनँ। सो पञ्चाङ्गकै कुराहरूलाई यहाँ मैले लिएको छु। जन्मराशि वृष, जन्म लग्न वृषै छ, जन्म नवमांश मेष छ र जन्म नक्षत्र रोहिणी छ, जन्म महिना वैशाख र जन्मबार मङ्गलबार छ। यति कुरा भएपछि हामीले लगभग अब पात्रोबाट निकाल्न सक्दछौँ। र यहाँ मैले पात्रो अनुसार सबै कुरा हेर्दछु। हजुरहरूले पनि अब 77 सालको फागुन महिनाको पात्रो, फागुन 10 गतेको पात्रो हेर्न सक्नुहुन्छ। हामीलाई जुर्छ कि जुर्दैन भन्ने कुरामा यहाँ मैले सबै कुरा त्यही पात्रोकै उल्लेख गरेको छु। फागुन महिना उत्तरायण भयो, पहिलो प्रथम त के छ, माघबाट 3 वर्ष लागिसकेको वर्षले लियो, हामीलाई यो पनि जुर्यो। त्यसपछि फागुन महिना उत्तरायण भयो, त्यस कारणले यो पनि जुर्यो। जन्म महिना असारमा जन्मेको भएको कारणले गर्दा जन्म महिना परेन, त्यस कारणले गर्दा जन्म महिना पनि लियो, फागुन आयो। सोमबार भयो, बारलाई पनि लिएको छ। दशमी तिथि भयो, दशमी तिथि पनि हाम्रो यहाँ जुर्नेमा चाहिँ शुभ तिथिमा यहाँ मैले यहाँ यो हेर्न सजिलो होस् भनेर मैले यहाँ पनि त्यही कुरालाई त्यो चक्रलाई यहाँ पनि उल्लेख गरेको छु। दशमी तिथि यहाँ लिइरहेछ, यो पनि जुर्छ। यसै गरी मृगशिरा नक्षत्र छ त्यो दिन, यो 77 फागुन 10 गतेको पात्रोमा मृगशिरा नक्षत्र छ। मृगशिरा नक्षत्र पनि हामीलाई लिन्छ, यहाँ हेरौँ, यहाँ मृगशिरा नक्षत्र पनि जुर्छ। त्यसै पापार्क्ष पनि परेको छैन, त्यो पात्रोको माथि सिरानमा पापार्क्षाणी भनेर दिएको हुन्छ, त्यो पापार्क्ष पनि ती नक्षत्रहरू पनि त्यो बेला पर्नु हुँदैन। त्यो यदि मृगशिरा पनि त्यहाँ पापार्क्षमा परेको छ भने यहाँ जुर्ने भए पनि हामीले त्यसलाई चाहिँ कटाउनु पर्ने हुन्छ। अब यो पापार्क्ष पनि यहाँ परेको छैन, त्यस कारणले गर्दा यो जुरिरहेछ। त्यसपछि एउटा योगमा प्रीति योग छ। अब यहाँ योगमा दिएका कुरा विषकुम्भ, व्यतिपात, वैधृति, महाव्यतिपात आदि यी पनि परेका छैन, त्यस कारणले गर्दा यो पनि प्रीति योग छ जुरो। 2070 साल यो फागुन 10 गते बिहान 8 बजेर 55 मिनटमा चाहिँ मैले यो समय निकालेको छु। यो गर्दाखेरि मीन लग्न र मीन नवमांश आउँछ। अब हेरौँ मीन लग्न र मीन नवमांश आउँदाखेरि अब वृषबाट आठौँ परेन, यो जन्म लग्न वृषबाट आठौँ परेन, त्यसपछि यसै गरी मेषबाट आठौँ नवमांश, नवमांशको आठौँ नवमांश भनेको वृश्चिक नवमांश भयो, यो नवमांश पनि परेन। त्यस कारणले गर्दाखेरि यो समयमा जुर्ने भयो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। तारा पनि यहाँ दोस्रो तारा परेछ। यो ताराका बारेमा पनि मैले भिडियो तल डिस्क्रिप्सनमा भिडियोको लिङ्क दिएको छु, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। दोस्रो तारा पर्यो, यो पनि यहाँ जुरेको छ, पर्व दिन पनि परेन, लग्न मिन पर्यो, त्यस कारणले जुरेको छ, नवमांश पनि जुर्यो। त्यस कारणले गर्दा अब यो 77 साल फागुन 10 गते बिहान 8:55 चूडा कर्म जुर्ने भयो र यही समयको मैले यहाँ लग्न बनाएर दिइरहेको छु। अब यहाँ लग्नमा हामीले केही कुराहरूलाई हेर्नुपर्ने हुन्छ, जस्तो कि के भनेर बताइएको छ भने अगाडि पहिलो भनेको लग्न के पर्नु पर्यो भन्दा जस्तो हाम्रो वृष लग्न छ, वृष लग्न हुनु पर्न, जन्म राशि के छ, जन्म लग्न वृष छ, त्यस कारणले यो वृष परेन, त्यस कारणले गर्दा यो जुरो। अर्को दोस्रोमा हेर्नु पर्यो नवमांश हाम्रो के छ, मेष नवमांश छ, यहाँ यसको नवमांश हाम्रो मिन नै नवमांश छ, त्यस कारणले गर्दा यो पनि यहाँ नवमांश पनि मिनै छ, त्यस कारणले गर्दा यो पनि जुरो। अर्को कुरा हामीले के गर्नु पर्यो भन्दा जन्मबाट आठौँ भनेको अब जन्म लग्न वृष छ, वृषबाट आठौँ धनु हुन्छ, धनुको लग्न पनि परेन, त्यस कारणले यो पनि जुरो। यसै गरी अब नवमांश, यसमा नवमांश पनि जुरो, लग्न पनि जुरो, त्यस कारणले अब हामीले अब यहाँ ग्रहको स्थितिलाई जुराउनुपर्छ। यहाँ के बताइएको छ भने यदि केन्द्रमा चाहिँ क्षीण चन्द्र पर्नु हुँदैन भनेर बताइएको छ। यहाँ चन्द्रमा चाहिँ यहाँ केन्द्रमा परेको छ, तर यो क्षीण चन्द्रमा छैन, त्यस कारणले यहाँ हामीले यो दशमी भएको कारणले गर्दाखेरि दशमी तिथि पनि शुक्ल पक्षको दशमी भएको कारणले गर्दा यहाँ चाहिँ क्षीण चन्द्र परेको छैन, त्यस कारणले यो लिइयो। यसै गरी अब हेरौँ त हाम्रो लगभग अब जुरेसम्म हामीले यो अब यहाँ शनि 11औं भावमा गएर बसिरहेछन्, 9 10 यो भाग यहाँ चाहिँ 10 हो, यो तलतिर झरेछ, यो 11, यो चाहिँ भनौँ एकादश भावमा गएर बसिरहेछन्। अब अरू यो मङ्गल दोस्रो भावमा, यो राहु चाहिँ यहाँ तेस्रो भावमा गएर बसे, राहु यहाँ बसे, यहाँ बसिहाल्छन्। अन्य ग्रहहरू लगभग आठौँ निधन भनेको निधन के भनेको आठौँ भावलाई चाहिँ शुद्ध बनाउनु भनेको छ। यहाँ हामी यहाँ पनि लग्न नवमांश हेऱ्यौँ भने केन्द्रमा क्षीण चन्द्रमा मङ्गल र शनि त्याज्य छ, केन्द्रमा क्षीण चन्द्र पनि छैन, मङ्गल पनि छैन, शनि पनि छैन, त्यस कारणले गर्दा यो लग्न शुद्धि जुर्यो। यो लग्न शुद्धि भनेको यही यो लग्न उपयुक्त छ कि छैन भनेर चाहिँ हामीले बार बार निकाल्नुपर्छ। धेरै कुराहरूलाई हेरेर लग्नलाई घुमाइरहनुपर्छ, कुन दिन त्यो दिन नजुर्ने हुन पनि सक्छ र जन्म राशि र जन्म नवमांश यसरी यो लिएर यसबाट घुमाइरहनुपर्छ र साथसाथै यहाँ केन्द्रमा पापग्रह सकभर पर्नु भएन र यो ठाउँ चाहिँ जहिले पनि खाली हुनुपर्छ, आठौँ भाव चाहिँ यो खाली हुनुपर्छ, यही नै बताएको छ हामीलाई। त्यस कारणले गर्दा यो खाली राख्नुपर्छ, केन्द्र क्षीण चन्द्रमा पर्नु भएन र केन्द्रमा चाहिँ शुभ ग्रह बसे भयो, नबसे पनि केही भएन। तर के हुन्छ भने हामीले सकभर केन्द्रमा मङ्गल, शनि, सूर्यलाई चाहिँ त्याज्य मानेर बताइएको छ। यसपछि यो आठौँ भावलाई चाहिँ खाली गर्नुपर्छ। आठौँ भावमा केही पनि परेको छैन यो समयमा, त्यस कारणले गर्दा जुर छ। त्यसै हामीले निकाल्न चाहिँ यसमा अलिकति केही मेहनत गर्नुपर्छ र अब कहिले केही कुरा जोड्दाखेरि कहिले केही नजोड्ने पनि हुनसक्छ। सकभर हामीले धेरै कुराहरूलाई, अधिकतम कुराहरूलाई जुराएर उपयुक्त समयमा चूडा कर्मको मुहूर्त निर्धारण गरेर हामीले दिनुपर्ने हुन्छ। मूलत हामीले यी कुराहरूलाई यहाँ भएका यो चक्रमा भएका कुराहरूलाई हामीले हेऱ्यौँ भने सर्वप्रथम त जुराउनका लागि पनि कसरी जुराउने, कुन तरिकाले जुराउने भन्ने कुराहरूमा पनि केही सजिला उपायहरू पनि हुन सक्छन्। यसमा के हुन सक्छ भन्दा जस्तो महिना लिएको छ, हामीले महिनामा चैत छोडेर माघ, फागुन, वैशाख, जेठ, असार तिनवटा महिनालाई सुरुमा यति महिनाभित्र हेर्दा जुरो भने जुरो, नभए जुरेन भन्दाखेरि भइहाल्यो। अर्को कुरा सुरुमै विषम वर्ष परेको छैन भने त्यो भएन, त्यसरी पनि हामीले लिन सकियो। त्यसपछि त्यसभित्र पनि हामीले सुरुमा तिथि बार र नक्षत्रलाई तिनटालाई जुराउनुपर्छ। तिनटा जुरिसकेपछि अनि त्यसभित्रको लग्न जुराउने हो। यदि त्यो लग्न नि त्यो दिनमा मिलेन भने अर्को दिनमा हामीले हेर्नुपर्छ र अरू योगहरूको बारेमा, ताराको बारेमा पनि अनि त्यसपछिबाट अरू बिस्तारै अरू जुराउँदै जुराउँदै जानुपर्छ र जुनमा जुर्छ त्यसैमा अनि त्यसपछि सबै कुरा जुरिसकेपछि अनि लग्नमा ल्याएर हेर्नुपर्छ। लग्नमा पनि यदि जुर्दैन भने दिनमा त 12वटा लग्न हुन्छन्, लग्न त घुमिरहन्छन्, त्यसले गर्दा लग्नको जुर्ने सम्भावना चाहिँ दिनभित्र हुने भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा त्यो महिनाभरि नै किन चाहिँ ग्रहहरू कहिलेकाहीँ नपर्ने पनि स्थिति हुनसक्छ, त्यो महिना नलिन पनि सक्छ। किन भन्दा अब केन्द्रमा पर्दिन सक्छन्, केन्द्रलाई हामीले लगभग अब यी पाप ग्रहहरूलाई क्षीण चन्द्रमा भयो, सूर्य भयो, शनि भयो, मङ्गल, यी चाहिँ केन्द्रमा नपरुन् नै भनेको छ। त्योमा नपर्ने विशेष के गरेको छ, अष्टम स्थानलाई चाहिँ शुद्ध गर्नै पर्छ हामीले। अरू नभए पनि पहिलो शर्त भनेको चाहिँ आठौँ यो भावमा चाहिँ कुनै ग्रह पर्नु हुँदैन, यो चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। यहाँ दृष्टिको कुरा हुँदैन कि यो स्थानको कुरा मात्र हुन्छ, स्थान चाहिँ जहिले पनि शुद्ध हुनुपर्छ भन्ने यो मुहूर्त चिन्तामणिको ऊ छ। र मुहूर्त शास्त्रहरूको पनि यसरी मुहूर्त निर्धारण गरिएको छ। र यो अलिकति चूडा कर्मको चूडाको मुहूर्त अलिकति केही लामो भए पनि उपयोगी हुन्छ कि भन्नेमा मैले केही आशा लिएको छु र केही मिहिनेतपूर्वक पनि केही देखाउने अथवा यहाँ चाहिँ उदाहरणसहित प्रस्तुत त गरिरहेछु। तर तपाईँलाई यो कतिको ग्राह्य भएको छ यो चाहिँ अब तपाईँको प्रतिक्रियाले नै हामीले थप कुराहरू दिन सक्छौँ, थप यसलाई चाहिँ अझ प्रभावकारी र यसरी गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा थप प्रतिक्रिया मार्फत नै प्राप्त गर्ने नै छु। आजलाई भने यो चूडा कर्मको मुहूर्त आजलाई यति नै, र यसमा थप केही जिज्ञासा भयो भने पनि तपाईँहरूले हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ र कस्तो लाग्दैछ, तपाईँलाई प्रभावकारी भएको छ कि छैन र थप यसमा के सुधार गर्न सकिन्छ यसका बारेमा पनि तपाईँले प्रतिक्रिया जनाउन नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्याेतिषाचार्य ज्योतिखा वदते तमन्।